दर्शकवृन्द नमस्कार। यति बेला हामी सन्धिखर्क नगरपालिका वार्ड नम्बर 1 हतारी नेताबाट माथिल्लो बाटो हुँदै मञ्च लाइनतर्फको यात्रामा छौँ। लकडाउन विशेष यात्रा अन्तर्गत यो हाम्रो यात्रा निरन्तर छ। विशेष यात्राको क्रममा हामी लकडाउनको कारणले पैदल यात्रीहरू पैदल यात्रा तय गरेर आफ्नो गन्तव्यमा लाग्नुभएको देख्न सकिन्छ। बजारहरू सुनसानै देख्न सकिन्छ। प्रायःजसो दोकानहरू पसलहरू बन्द देखिन्छन्। दर्शकवृन्द, हामी यति बेला अब मञ्च लाइन सरकारी कार्यालयका दृश्यहरू तपाईँहरूले तस्बिरमा देखिरहनु भएको छ। अर्घाखाँची जिल्ला सन्धिखर्क नगरपालिकामा रहेका जिल्ला स्तरीय सरकारी कार्यालयहरूको दृश्य हो यो।
बन्दको कारण
पैदल यात्रीहरू झोला झ्याम्टा बोकेर आफ्नो आफ्नो यात्रामा तल्लीन हुनुहुन्छ आफ्नो गन्तव्यमा जानको लागि। पसलहरू फाटाफुट्टा खुलेका देखिएका छन्। सरकारी कार्यालयको आसपास भएको कारणले होला अहिले हामीले दृश्यमा देखेको पसल खुल्ला देखियो। र हामी जिल्ला शिक्षा समन्वय इकाइ समितिको भवन देखिरहनु भएको छ तस्बिरमा। दर्शकवृन्द, यो सन्धिखर्क नगरपालिकाको कार्यालय हो। कार्यालय खुल्ला छ सेवाग्राहीहरूको लागि। बैंक वित्तीय संस्थाहरू पनि खुल्ला रहने सूचनामा जनाइएको छ। अत्यावश्यक कामहरूको लागि मात्रै रहने बताइएको छ। यो टुँडिखेलको दृश्य हो दर्शकवृन्द। सन्धिखर्क नगरपालिका वार्ड नम्बर 1 स्थित टुँडिखेल यो खेल मैदान दृश्य र दृश्यको ब्याकग्राउन्डमा देखिरहनु भएको छ सरकारी कार्यालयहरू, जिल्ला कार्यालय, जिल्ला समन्वय समिति कार्यालय, राष्ट्रिय वाणिज्य बैङ्क, राष्ट्रिय सभागृह हामीले देखाइसक्यौँ। र हामी यो मञ्च लाइनबाट सन्धिखर्क गुन्टी खोला हुँदै पाणिनी क्याम्पस रोड हुँदै बस पार्कसम्मको दृश्य यो भिडियोमा हामीहरूले हाम्रा दर्शकहरूलाई देखाउनेछौँ। दर्शकवृन्द, बजारहरू तस्बिरमा देखिरहनु भएको छ। बजारहरू प्राय बन्द छन्। यो दृश्य हो सन्धिखर्क नगरपालिका वार्ड नम्बर 1 मञ्च लाइनको। यो मञ्च लाइनबाट हामी गुन्टे खोला जीप काउन्टर हुँदै सन्धिखर्क नगरपालिकाको बस पार्कतर्फ जानेछौँ। यहाँबाट हामी सके जति दृश्यहरू तपाईँहरूलाई देखाइरहेका छौँ। सवारी साधनहरू बाटोमा पार्किङ नै गरिएको अवस्थामा पनि हामी देख्न सक्छौँ। दर्शकवृन्द, यो दृश्य हो गुन्टे खोला जीप काउन्टरको। काउन्टरहरू बन्द छन्, सवारी साधनहरू पार्किङमै बसिरहेका छन्। लकडाउन छ। जिल्ला प्रशासन कार्यालय अर्घाखाँचीले 10देखि 17 गतेसम्म पुनः लकडाउनको समयावधि थप गरेको छ। र दर्शकवृन्द, त्यति बेला गुन्टे खोला जीप काउन्टरबाट हामी पाणिनी रोडतर्फ लागेका छौँ। यो हामी तपाईँहरूलाई पाणिनी रोडका दृश्यहरू देखाइरहेका छौँ। तस्बिरमा देखिरहनु भएको छ। यहाँ यो साइडका पनि बजार पसलहरू केही खुलेका पाइए, एक दुईटा पसलहरू बाहेक सबै पसलहरू बन्द छन्। बजारहरू बन्दै छन्। दर्शकवृन्द, समग्र बजारको परिक्रमा गर्दा जहाँ बजारको मुख्य केन्द्रबिन्दु छ, जहाँ बजारको मुटु हो, जो नगरपालिकाको मुटु हो, जहाँ सुरक्षाकर्मीको प्रशासनको प्रत्यक्ष पहुँच पुग्छ, प्रत्यक्ष नजर छ, जहाँ सुरक्षाकर्मीहरू उपस्थित छन्, त्यहाँ भने पसलहरू खोलेको, लकडाउनको अवज्ञा गरेको हामीले महसुस गरे तापनि छेउछाउका व्यापारीहरू, पसलेहरू लगायत स्थानीयहरूले लकडाउनलाई पालना गरेको हामीले महसुस गरेका छौँ। दर्शकवृन्द, हामी यो सन्धिखर्क नगरपालिकाको यो बस पार्कको दृश्य हामी देखाइरहेका छौँ। यो सन्धिखर्क नगरपालिका बस पार्कदेखि चित्राबेसी झर्ने ठाडो उकालो बाटो हो र यहाँबाट हामी चित्राबेसीतिर लाग्दैछौँ। बजार पसलहरू बन्द भएको हुनाले व्यापारीहरू, स्थानीयहरू आफ्नो घरमा आराम गरिरहेको हामीले देखिरहेका छौँ। दर्शकवृन्द, समग्रमा लकडाउनको पालना आंशिक रूपमा गरेको पाइयो भने आंशिक रूपमा लकडाउनको अवज्ञा गरेको पनि देखियो। पूर्ण रूपमा पालना नगरेको, लकडाउनको पूर्ण रूपमा पालना नभएको हामीले महसुस गऱ्यौँ। अन्य दिनको तुलनामा सामान्य अवस्थामा भन्दा बजार सुनसान रौनक कम भए तापनि लकडाउनको पूर्ण रूपमा पालना भएको जस्तो हामीले देखेनौँ। दर्शकवृन्द,
तेरो पनि झन्
हामी यो
कार्यालयमा जानु दुई टाढा घर।
त्रिवेणी चोकबाट साथी चोकतर्फको यात्रामा छौँ र हामी यहाँ सन्धिखर्कका चित्राबेसीका लकडाउनको अवस्थामा देखिएका दृश्यहरू हाम्रा दर्शकहरूलाई देखाउनको लागि कमर कसिरहेका छौँ। दर्शकवृन्द, हामी साथी चोकबाट चित्रबेसीतर्फको यात्रामा छौँ। अब हामी यताबाट यो हाम्रो अर्घाखाँची.कमको प्रदेश 5 क्षेत्रीय कार्यालय रहेको स्थान फुलचोकतर्फ हामी जाँदैछौँ। देउराली यातायात समितिको काउन्टर, सन्धिखर्क पुरानो बस पार्कको दृश्य हो यो। र दर्शकवृन्द, अब हामी हाम्रो कार्यालय www.arghakhanchi.comको प्रदेश 5 क्षेत्रीय कार्यालय फुलचोक सन्धिखर्क अर्घाखाँचीतर्फ हामी जाँदैछौँ। ढोरपाटन बाटो हो दर्शकवृन्दहरू यो। अन्य कतिपय स्थानहरूमा ढोरपाटन बाटो कालो पत्रे भए तापनि सन्धिखर्क आसपासमा बिहारमा मात्र भएको छ र सन्धिखर्क बजारभित्र भने भएको छैन भन्दै यो भिडियोबाट तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो हेरिरहनु भएको छ, कृपया सल्लाह सुझाव आफ्ना गुनासाहरू कमेन्टहरू हामीलाई दिन नभुल्नुहोला। हामी अन्य जानकारीहरू पनि लिएर अन्य भिडियोहरूमा उपस्थित हुनेछौँ। र अब हामी हाम्रो कार्यालयमा आइपुग्न पुग्न लागिसकेका छौँ। दर्शकवृन्द, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो सल्लाह सुझाव गुनासोसहित लाइक, कमेन्ट, सेयर गरिदिनु नभुल्नुहोला। धन्यवाद।